कार्य सम्पादन समितिको आज बसेको बैठकले तीनटा निर्णयहरू गरेको छ। एउटा यो विषम परिस्थितिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्ने र एकमात्र प्रत्यक्षतर्फ ज्ञानबहादुर शाहीलाई विजय गराउने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिने निर्णय गरेको छ र उहाँलाई बधाई पनि दिएको छ। त्यसै गरेर मधेश प्रदेश सभामा रिक्त रहेको प्रदेशसभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई सिफारिस गर्ने, प्रदेशसभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्ने गरेको छ। त्यसै गरेर चारजना अहिले समानुपातिक तर्फको यो प्रतिनिधि सभामा सिफारिस गर्ने पनि निर्णय गरेको छ र त्यो नाम अहिले चाहिँ नि आयोगमा पठाएपछि मात्रै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।